हेलो फ्रेन्ड्स, सबैलाई स्वागत छ यस युट्युब च्यानलमा एबीके क्लासेस। र हामीले प्रिभियस क्लासहरूदेखि नै अडिटिङ सम्बन्धी केही च्याप्टरहरू पढिआइरहेका छौँ र chapter number 24 conceptual foundation of auditing सम्बन्धित केही न्युमेरिकल प्रब्लमहरू हामीले गरिरहेका छौँ। न्युमेरिकल प्रब्लम भन्ने बित्तिकै यो च्याप्टरमा रेक्टिफिकेसन अफ इरर्स भन्ने न्युमेरिकल प्रब्लम रहेको छ र त्यही न्युमेरिकल प्रब्लमहरू हामीले गरिरहेका छौँ। र आज हामी प्रब्लम नम्बर 5 गर्नेछौँ अस्मिता पब्लिकेसनको। र यो प्रब्लम सुरु गर्नुभन्दा अगाडि कृपया यो एबीके क्लासेस भन्ने यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने यस युट्युब च्यानलमा ट्याक्सेसन एन्ड अडिटिङसँग सम्बन्धित तथा बिबिएसको विभिन्न अन्य सब्जेक्टहरूसँग सम्बन्धित क्लासेसहरू हामी हाल्दै आइरहेका छौँ। त्यसका लागि कृपया यो च्यानल एबीके क्लासेस भन्ने सब्सक्राइब गरिदिनु होला। र अब हामी सुरु गर्न गइरहेका छौँ प्रब्लम नम्बर 5। र सबभन्दा पहिला हामी प्रब्लम पढौँ। हामी यो चारवटा क्वेसनहरू गर्नेछौँ, ए, बी, सी र डी। र प्रब्लम नम्बर 5मा pass rectifying entries show impact on profitability for each of the transaction where necessary भनेर हामीलाई प्रब्लम सोधेको छ। र प्रब्लम नम्बर एमा a sum of rupees 4500 drawn by the proprietor for his private travel was debited to traveling expenses account भनेर दिएको छ हामीलाई। अब हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्नेछ। त्यसको लागि हामी अब यो सुरु गरौँ। प्रब्लम नम्बर ए गर्छौँ हामी। Sum of rupees 4500 drawn by the proprietor for his private travel was debited to travelling expenses account भन्नाले हाम्रो करेक्ट इन्ट्री के हुनुभयो त? Sum of the rupees 4500 drawn by proprietor for his private travel, होइन? प्रोप्राइटरले, एउटा कुनै बिजनेसको प्रोप्राइटरले चाहिँ आफ्नो प्राइभेट ट्राभलिङ गर्नको लागि पैसा निकालेको छ, होइन? भन्नाले हाम्रो यसको इन्ट्री के हुने भयो? ड्रइङ एकाउन्ट डेबिट टु के निकाल्यो त? पैसा, cash, cash account। Cash account कति, क्यास कति निकालेको छ? 4500, 4500 क्यास निकालेको छ। यो भनेको यसको लागि करेक्ट इन्ट्री भयो। त्यस्तै गरेर हाम्रो रङ इन्ट्री चाहिँ के गरेको छ त भन्दाखेरि was debited to travelling expenses account। यो जुन पैसा निकालेको छ त्यो चाहिँ ट्राभलिङ एक्सपेन्सेसमा लगेर हालिदिएको रहेछ। तर कहिले पनि हामीले प्रोप्राइटरले निकालेको पैसा अथवा बिजनेसको पैसा यदि प्रोप्राइटरले चलाउँछ भने त्यसलाई कुनै पनि डिफ्रेन्ट एक्सपेन्सेस हेडमा लगेर हाल्न मिल्दैन। जहिले पनि हामीले त्यसलाई ड्रइङ एकाउन्टमै हाल्नुपर्ने हुन्छ। तर यो केसमा चाहिँ हामीलाई के गरेर रहेछ त? ट्राभलिङ एक्सपेन्सेस एकाउन्टमा लगेर हालिदिएको रहेछ। ट्राभलिङ एक्सपेन्सेस एकाउन्टमा लगेर पैसा हालिदिएको छ 4500 to cash account, होइन? अब यसको हामीले रेक्टिफाई गर्नु पर्यो, सच्याउनु पर्यो। रेक्टिफाइङ इन्ट्री सच्याउनु पर्ने हुन्छ। हामीले यसलाई सच्याउँदाखेरि के गर्छौँ त हामीले भन्दाखेरि हाम्रो एउटा फर्मुला छ रेक्टिफिकेसन इन्ट्रीको, correct upon wrong entry। Correct entry के छ हाम्रो? Drawing upon cash whole upon के छ त? ट्राभलिङ एक्सपेन्सेस अपन क्यास। यो फर्मुलाको आधारमा हामीले गर्छौँ। हाम्रो drawing upon cash cross multiply भएर आउँछ यो माथि, तलको क्यास अपन ट्राभलिङ एक्सपेन्सेस हुन आउँछ। क्यास क्यास काटौँ हामीले। क्यास क्यास काटेपछि हाम्रो के बाँकी हुने भयो त? रेक्टिफाइङ इन्ट्री। रेक्टिफाइङ इन्ट्री के हुने भयो अब? Drawing account debit to travelling expenses account कतिको? 4500, 4500। यो बाँकी हुने भयो हाम्रो ट्राभलिङ एक्सपेन्सेस एकाउन्ट। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो रेक्टिफिकेसन इन्ट्री के भयो त? Drawing account debit to travelling expenses account हुँदो रहेछ। र अब यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन्छ भनेर सोध्यो भने हामीले के भन्न मिल्छ त? इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुनसक्छ त भन्दाखेरि net profit understated by rupees 4500। किन भन्दाखेरि since amount drawn by proprietor posted to travelling expenses account।
एक्सपेन्सेसमा नराखेको भए प्रफिट हाम्रो बढ्थ्यो, तर हाम्रो एक्सपेन्सेसमा राख्नु भनेको के हो त? प्रफिट साइडमा चाहिँ के हुन्थ्यो त? घट्नु हो। त्यसले गर्दाखेरि नेट प्रफिट चाहिँ के हुन जान्छ त? अन्डर स्टेटेड बाई 4500 हुन जान्छ। यो थियो हाम्रो प्रब्लम नम्बर ए। अब हामी प्रब्लम नम्बर 5को बी नम्बरको प्रब्लम गरौँ। हाम्रो बी नम्बरमा के भनेको छ त, हामीलाई के सोधेको छ त भनेर हेरौँ। बी नम्बरमा हाम्रो wage paid to firm's own workman ₹3,000 for the installation of new machinery were posted to wage account भनेर भन्छ। आफ्नै वर्कम्यानलाई 300 रुपियाँ चाहिँ वेज पे, 3000 रुपियाँ वेज पे गरेको छ for installation of new machinery, नयाँ मेसिनरी इन्स्टल गर्नको लागि पैसा तिरेको छ भनेर भन्छ। Were posted to wage account, होइन? अब हामीले पहिला पनि पढिसकेका छौँ क्यापिटल एन्ड रेभिन्यू एक्सपेन्डिचर भन्ने च्याप्टरमा, यदि कुनै नयाँ मेसिनरी इन्स्टल गरिन्छ भने त्योसँग जोडिएर आएको सबै खर्चहरूलाई के गर्छ त? हामीले त्यही मेसिनरीमै हालिदिन्छौँ। तर यहाँ चाहिँ के गरेछ त भन्दाखेरि वेज एकाउन्टमा हालिदिएछ भनेर भन्छ, होइन? अब हाम्रो करेक्ट इन्ट्री चाहिँ के हुने भयो त भन्दाखेरि, यसको लागि करेक्ट इन्ट्री के हुने भयो? Wage paid to the firm's own workman, होइन? Wage paid to the firm's own workman of ₹3,000 for the installation of new machinery were posted to wage account भनेर भन्छ। भन्दा इन्स्टलेसन अफ मेसिनरी भन्ने बित्तिकै मेसिनरी एकाउन्ट डेबिट, होइन, 3000। Machinery account debit to install गर्दा के गयो त? क्यास गयो, क्यास एकाउन्ट क्रेडिट 3000। त्यस्तै गरेर यसको रङ इन्ट्री के हुन्छ त? रङ इन्ट्री चाहिँ के गरेको छ त भन्दाखेरि यो जुन चाहिँ मेसिनरी इन्स्टल गर्दाखेरि वर्कम्यानहरूलाई, कामदारहरूलाई 3000 रुपियाँ तिरेको छ, त्यो चाहिँ मेसिनरीमा हाल्नुपर्ने, तर उनीहरूले के गर्दैछ त? एकाउन्टेन्टले वेज एकाउन्टमा हाल्दैछ। भनेपछि रङ इन्ट्री चाहिँ के भयो त? Wage account debit to cash account 3000, यहाँ पनि 3000। भन्नाले यसको रेक्टिफाइङ इन्ट्री के हुन जान्छ त? रेक्टिफाइङ इन्ट्रीको लागि हाम्रो एउटा फर्मुला छ, करेक्ट अपन रङ भन्ने फर्मुला छ। करेक्ट अपन रङ भन्ने बित्तिकै हाम्रो करेक्ट इन्ट्री के छ? Machinery upon cash whole upon wage upon cash गर्छौँ। यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि machinery upon cash into cash upon wage हुन्छ। क्यास क्यास काटिन्छ, किनभने तल र माथिको सेम एमाउन्ट भएपछि क्यास क्यास काटिन्छ। अब रेक्टिफिकेसन इन्ट्री के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो machinery account debit to wage account हुन जान्छ। Machinery account debit to wage account हुन जान्छ। मेसिनरी एकाउन्ट के छ त हाम्रो भन्दाखेरि 3000को छ र वेज एकाउन्ट के छ त हाम्रो भन्दाखेरि यो पनि 3000को छ। भन्दाखेरि यसरी चाहिँ हाम्रो रेक्टिफाइङ इन्ट्री चाहिँ यो पास हुँदो रहेछ, होइन? र हाम्रो यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के पर्न जान्छ त भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो इम्प्याक्ट अन प्रफिटेबिलिटी चाहिँ के हुन जान्छ त? Net profit understated by ₹3,000 since wage of installation of machine posted to wage account, हैन? यो मेसिनरी भनेको चाहिँ हाम्रो ब्यालेन्स सिटमा देखिन्थ्यो, तर हाम्रो यो वेज भन्ने बित्तिकै हाम्रो प्रफिट एन्ड लसमा देखियो। प्रफिट एन्ड लसमा देखिनु भनेको के हो त भन्दाखेरि वेज भनेको वेज बढ्ने बित्तिकै हाम्रो प्रफिट साइड घट्ने हुने भयो। त्यसले गर्दाखेरि नेट प्रफिट चाहिँ अन्डर स्टेट हुने भयो 3000। जुन चाहिँ हामीले यो ब्यालेन्स सिटमा देखाउँथ्यो, त्यो अब वेजमा लाने बित्तिकै हामीले प्रफिट एन्ड लसमा देखाउनु पर्ने भयो। त्यसले गर्दाखेरि हाम्रो नेट प्रफिट चाहिँ घट्ने भयो। यसरी चाहिँ हाम्रो यसले नेट प्रफिटको इम्प्याक्टमा हान्दो रहेछ अथवा इम्प्याक्ट गर्दो रहेछ भन्ने बुझ्यौँ हामीले। त्यस्तै गरेर अब हामी प्रब्लम नम्बर सी हेरौँ। प्रब्लम नम्बर सी हेरौँ। Repairs on machinery ₹1,450 debited to machinery account भनेर भन्छ। Repair on machinery ₹1,450, machinery repair गरेको छ 1450मा, तर डेबिटेड टु मेसिनरी एकाउन्ट भनेर भन्छ। अहिलेको केस नम्बर बी भन्दा ठ्याक्क उल्टो हो यो।
यदि केस नम्बर बीमा चाहिँ हाम्रो के थियो त? न्यू मेसिनरी इन्स्टल गर्दाखेरि लागेको खर्च भन्ने बित्तिकै त्यो चाहिँ न्यू मेसिनरी इन्स्टलेसन भन्ने बित्तिकै हाम्रो के हुन्छ त? मेसिनरीमै गएर एड हुन्छ भने यो भनेको ठ्याक्क के भन्छ त? पहिल्यै भएको मेसिनरीलाई रिपेयर गरेको छ। रिपेयर गर्नु भनेको चाहिँ हाम्रो त्यो यदि अलि ठुलै प्रकारको रिपेयर भयो भने चाहिँ हामीले त्यसलाई क्यापिटलाइज नै गर्छौँ, मेसिनरीमै हाल्छौँ। तर सानोतिनो प्रकारको रिपेयरलाई चाहिँ हामीले रिपेयरै भनेर छुट्टै एकाउन्ट राख्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ यहाँ चाहिँ के गरेर त मेसिनरी एकाउन्टमा हालिदियो अरे भनेर भन्छ, होइन? त्यो हुँदाखेरि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि करेक्ट इन्ट्री यसको हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि repair account debit 1450 to cash account 1450 हुनुपर्ने। तर हाम्रो रङ इन्ट्री के पास भयो त भन्दाखेरि सानोतिनो रिपेयरलाई पनि मेसिनरी एकाउन्टमै लगेर हाल्दैछ एकाउन्टेन्टले। Machinery account 1450 to cash account भनेर हाल्दैछ, होइन? यो गर्न मिल्दैन थियो। त्यसैले हामीले अब यहाँ सच्याउनको लागि रेक्टिफाइङ इन्ट्री पास गर्छौँ। रेक्टिफाइङ इन्ट्री के हुने भयो त? यसको फर्मुला करेक्ट अपन रङ भनिसकेको छु मैले। Repair upon cash whole upon machinery upon cash. यसलाई हामीले क्रस मल्टिप्लाई गर्दा repair upon cash into cash upon machinery हुन जान्छ। भन्दाखेरि यसको क्यास क्यास काटौँ हामीले। रेक्टिफाइङ इन्ट्री के हुन्छ त? रेक्टिफाइङ इन्ट्री के हुन जान्छ त भन्दाखेरि repair account debit 1450 to machinery account 1450 हुन जान्छ। यो भनेको हाम्रो रेक्टिफाइङ इन्ट्री हो। रेक्टिफाइङ इन्ट्री यो आइसकेपछि हाम्रो यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के पर्न जान्छ त भनेर पनि बुझ्नुपर्ने हुन्छ। इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त भन्दाखेरि नेट प्रफिट ओभरकास्ट अथवा overstated by rupees 1450 since repair cost of machine posted to machinery account. यो चाहिँ के भयो त? नेट प्रफिट चाहिँ के भयो त? ओभरकास्ट हुन गयो। किन भन्दाखेरि हाम्रो एक्सपेन्सेस साइडमा राख्नुपर्ने जुन रिपेयर थियो, त्यसलाई चाहिँ नराखिकन मेसिनरी एकाउन्टमा जोडियो, जसले गर्दाखेरि के हुने भयो त? नेट प्रफिट 1450 घटी देख्नुपर्ने बढी देखियो, ओभरकास्ट भयो, ओभर स्टेटेड भयो 1450 रुपियाँले। त्यसले गर्दाखेरि चाहिँ यसको प्रोफिटेबिलिटीमा ओभर स्टेटेड भएर इम्प्याक्ट पर्न गयो। यसरी चाहिँ हामीले चाहिँ प्रब्लम नम्बर 5को सी पनि हामीले हेऱ्यौँ। अब हामी लास्ट प्रब्लम हेरौँ, problem number D. Problem number डीमा के भन्छ त हाम्रो भन्दाखेरि, प्रब्लम नम्बर डी हेरौँ 5को। Contractor's bill for the construction of godam at a cost of rupees 10,000 has been charged to repair account भनेर भन्छ। अब एउटा गोदाम कन्स्ट्रक्ट गर्नु छ अरे, होइन, जसको चाहिँ मूल्य 10,000 पर्न जान्छ अरे। त्यसलाई चाहिँ हामीले के गरेर त भन्दाखेरि चाहिँ रिपेयरमा हालिदिया छौ रे भनेर भन्छ। नयाँ कन्स्ट्रक्सन गर्न लागेको गोदाम हो, तर रिपेयरमा हालिदियो रे भनेर भन्छ। अब यसलाई चाहिँ नयाँ अब करेक्ट इन्ट्री पास गरौँ हामी। कन्स्ट्रक्सन अफ बिल्डिङ अथवा गोदाम भनेर भन्छ, होइन? अब गोदामलाई हामीले बिल्डिङ मानौँ सपोज भने बिल्डिङ एकाउन्ट डेबिट कति हुन्छ त? 10,000 टु के तिर्यो? बिल्डिङ कन्स्ट्रक्ट गर्दा क्यास तिर्यो, 10,000 हुनुपर्ने। तर हामीलाई यो हिसाबको अनुसार कहाँ राखिदियो अरे त भन्दाखेरि has been charged to repair account भनेर भन्छ, रिपेयरमा राख्दैछ। Repair account debit to cash account यसरी हालिदिया रहेछ भनेर भन्छ। यो पनि 10,000, 10,000। अब यसको हामीले रेक्टिफाइङ इन्ट्री पास गर्नु पर्यो। रेक्टिफाइङ इन्ट्रीको formula correct upon wrong. Correct हाम्रो के त?
Building upon cash whole upon repair upon cash. यो भनेको के हो त? Building upon cash into cash upon repair. Cash cash काट्यो। रेक्टिफाइङ इन्ट्री के भयो त हाम्रो भन्दाखेरि building account debit to repair account. Building account कति छ? 10,000 र यो पनि 10,000। यो भनेको चाहिँ हाम्रो के भयो त? रेक्टिफाइङ इन्ट्री भयो। अब यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के पर्न जान्छ त भनेर पनि बुझ्नुपर्ने हुन्छ। इम्प्याक्ट अन प्रफिटेबिलिटी यसको के पर्न जान्छ त भन्दाखेरि net profit understated by rupees 10,000 since construction cost of building is charged to repair account, हैन। अब नेट प्रफिट चाहिँ अन्डर स्टेट हुन गयो, किन भन्दाखेरि कन्स्ट्रक्सन अफ बिल्डिङ हो, त्यो चाहिँ हामीलाई रिपेयरमा लगेर हालिदिएको छ। कन्स्ट्रक्सन अफ बिल्डिङ भन्ने बित्तिकै हाम्रो ब्यालेन्स सिटमा आउँथ्यो, बिल्डिङ एकाउन्टमा आउँथ्यो भने अब हामीलाई यहाँ रिपेयरमा हाल्ने बित्तिकै एक्सपेन्सेस साइड बढ्यो, जसले गर्दाखेरि त्यसको एफेक्ट कहाँ पर्यो त? नेट प्रफिटमा पर्न गयो, जसले गर्दाखेरि चाहिँ नेट प्रफिट चाहिँ के हुने भयो त? अन्डर स्टेटेड हुने भयो भनेर भन्छ। यसरी चाहिँ हामीले प्रब्लम नम्बर 5 को डी पनि हामीले हेऱ्यौँ। यसरी चाहिँ हामीले कुनै पनि रङ इन्ट्रीलाई रेक्टिफाई गर्न मिल्दो रहेछ भनेर यसरी हामीले यो प्रोसेस बुझ्यौँ। अब यस्तै खाले अन्य क्लासहरू पनि हामीले राख्नेछौँ र रेक्टिफिकेसन सम्बन्धी अन्य कुनै प्रब्लमहरूमा कन्फ्युजन भएमा तपाईँहरूले यसै च्यानल मार्फत सम्पर्क पनि गर्न सक्नुहुनेछ। एबिके क्लासेसलाई कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। त्यो भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।